तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, राजनीतिक उथल पुथलपछि देशमा नयाँ सरकार बनेको छ। के के न गरौला झैँ गरेर नयाँ जोसका साथ मन्त्रीहरू आएका छन्। उनीहरूले के के गर्छन् त्यो थाहा छैन, तर जनताले पाइला पाइलामा भोग्दै आएको दुःख, पीडा र शास्ति उस्तै छ। देशमा रोजगारी नपाएपछि परदेशिन खोजिनेहरू गल्ली गल्लीमा ठगिरहेका छन्। वैदेशिक रोजगारीका लागि सहजीकरण गर्न खोलिएका पसलहरूबाटै हैरानी सहिरहेका छन्। सजिलो गरी गरी खान पाइएन भन्ने मेन पावर व्यवसायीले त हरेक दिन ठगिरहेका छन् नै, यिनका नाममा खुलेका फेक कम्पनीहरूले समेत लुटिरहेका छन् सोझा नागरिकहरूलाई। आज हामी कार्यक्रममा यस्तै एउटा लुटेरा समूहको करतुत पर्दाफास गर्दैछौँ, जसले वैदेशिक रोजगारीका नाममा सामान्य व्यक्ति होइन, पूर्व सैनिकहरूबाट करोडौँ रुपैयाँ लुटेको छ। हुँदा खाँदाको जागिर छुटाएर फेक मेन पावर कम्पनी खडा गर्दै असुली धन्दा चलाइरहेको छ। दुबईमा रोयल सेक्युरिटीका लागि डिमान्ड आएको छ भन्दै प्रति व्यक्ति 10 लाख रुपियाँसम्म असुल्दै आएको छ। यो समूहबाट पूर्व सैनिक मात्रै झन्डै 200 जना ठगिसकेका छन्। ती पीडित वैदेशिक रोजगारीका नाममा खुलेका पसलहरूबाट कुनै सुनवाई नभएपछि हार गुहार गर्दै हामीसँग ठोक्किन आइपुगेका छन्। झट्ट हेर्दा यी युवा जति ह्यान्डसम देखिन्छन्, यिनको असली रूप उति नै डर लाग्दो छ। यिनका करतुत थाहा पाउनु भयो भने तपाईँ जो कोहीको कन्सिरीको रौँ तात्नेछ। यिनको ठगी धन्दा सुन्नुभयो भने जिब्रो टोक्नुहुनेछ। हाल दुबईमा रहेका यी कालीकोटका जयबहादुर विकले अहिलेसम्म झन्डै 200 पूर्व सैनिकबाट करोडौँ रुपैयाँ ठगी गरेका छन्। त्यो पनि हुँदा खाँदाको जागिर छुटाएर रोयल सेक्युरिटीमा लगाइदिन्छु भन्दै। दुबईमा आर्म्स गार्डका लागि अफर आएको छ, मासिक 1 लाख भन्दा धेरै तलब हुन्छ भन्दै ललाई फकाई गरेर उनले ठगी धन्दा चलाउँदै आएका रहेछन्। त्यो पनि फेक मेन पावर कम्पनी मार्फत फेक डकुमेन्ट बनाएर। जयबहादुरको जालोमा फस्ने मध्ये अहिलेसम्म वैदेशिक रोजगार विभागमा 163 जनाले त उजुरी नै दिएका रहेछन्। विभागका अनुसार 163 जनाबाट जयबहादुरले 2 करोड 84 लाख रुपियाँ असुलेको पाइएको छ। वैदेशिक रोजगारीका नाममा पूर्व सैनिकहरूसँग उनले प्रति व्यक्ति 9 लाख रुपियाँसम्म असुलेको भेटिएको छ। तर पैसा बुझाएका अधिकांश पूर्व सैनिकहरूले दुबई देख्नै पाएनन्। दुबई पुगेकाहरू पनि भोक भोकै महिनौ सडकमा रात बिताएर रुँदै स्वदेश फर्किएका छन्। करोडौं रुपैयाँ ठगेर दुबईमा लापत्ता भएका जयबहादुर भने उतै मस्तीको जिन्दगी बिताइरहेका छन्। जयबहादुरको मतियारका रूपमा यी कमल विक र बलराम थापाले काम गर्दै आएका थिए, जो अहिले पनि फेक मेन पावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जान खोज्नेहरूसँग लुटको धन्दा चलाइरहेका छन्।
छन्, अझै आइरहेको भएर चाहिँ हामीले स्टप गरेको। अनि हाम्रो त भइसक्यो नि त, अब हाम्रो सबै भइसकेपछि त अब गरिदिनु न त भन्दा होइन, अझै आइरहेछ, ऊ जयबहादुरको चाहिँ कति आउँछ केस त्यो सबै लिएर गर्ने हो भन्नुभयो क्या।
ए भनेको केस अझै आइरहेछ, केस आउन्जेलसम्म आइरहोस् भन्ने खाले।
आइरहोस् भन्ने कुरा गर्नुभयो क्या। अनि फेरि अहिले पनि आइरहेछ होइन, उसले अहिले पनि मान्छे पठाइरहेछ गरिरहेछ, तर त्यो स्टप छैन क्या। अब हाम्रो केस हामीले अहिले गरिसक्यो, त्यत्रो धेरै केस 200 जनाको जाँदाखेरि चाहिँ त्यो स्टप गरिदियो भने अरू मान्छे त फस्न पाउँदैनन् नि त, त्यो चाहिँ छैन क्या त्यहाँनिर, त्यस्तो छैन। आइरहेछ, आउन दिनु न, यो चाहिँ ऊ हुने भन्ने कुरा भइरहेछ क्या त्यहाँ।
अहिले धन्दा चलिरहेछ, अहिले पनि चलाइरहेछ उसले, नयाँ नयाँ मान्छेहरूलाई फसाइरहेछ अहिले पनि त्यस्तो गरिरहेछ।
नयाँ नयाँ मान्छे अझै फसिराखन् के, थाहै छैन कसैलाई, उसले अरू अरू मान्छे मार्फत काम गराइरहेछ।
अहिले पनि नयाँ मान्छेहरूलाई कन्ट्याक्ट गरेर गरिरहेछ। यो त सबै एउटा दुइटा एउटा दुइटा कन्ट्याक्ट भएर मात्रै हामी यति भएको हो क्या सर।
यी सिन्धुली मरेन गाउँपालिका 6 का अशोक लाखे नेपाली सेनाबाट अवकाश पाएपछि घरतिरै बसिरहेका थिए। यति नै बेला भैरवनाथ गढबाट भागेका भगौडा सैनिक बलराम थापाले उनलाई लोभ लाग्दो अफर सुनाए। आर्म्स गार्डमा राम्रो अवसर छ, मासिक 1 लाख भन्दा धेरै तलब हुन्छ, यो अवसर खेर नफाल भन्दै बलरामले लोभ देखाए। बलरामले देखाएको लालचमा अशोक यसरी डुबे कि जसरी चास्नीमा मौरी डुब्छ। सामाखुसीमा रहेको the royal Gorkha मार्फत दुबईमा आर्म्स गार्डका लागि पठाउने काम हुन्छ भनेपछि उनी त्यहाँ पुगे। मेन पावरले भने झैँ त्यसका सञ्चालक भनिएका जयबहादुर विकको खातामा 8 लाख रुपियाँ पनि हालिदिए। 2078 चैत 25 गते उनको उडान निश्चित भयो। प्लेन टिकट आएपछि अशोक टिकाटालो गरेर घर परिवारसँग बिदा भएका थिए। तर 2078 को चैत 25 होइन, 2079 को चैत 25 हुन लाग्दा समेत अझै उनी दुबई उड्न पाएका छैनन्। झन्डै 4 महिनापछि मात्रै अशोकले थाहा पाए, न उनको हवाई टिकट सक्कली थियो, न त दुबईबाट आएको भनिएको डिमान्ड र श्रम नै। प्रोसेसदेखि सबैजसो कागजात नक्कली थियो। जहाज डुबे झैँ सिताङ्ग परेका उनी प्राइम टाइम्स टेलिभिजनमा आइपुगेका थिए। वैदेशिक रोजगारीका नाममा पैसा र समय त बर्बाद भयो नै, दुःख र सास्ती शब्दमा बयान गर्नै नसक्ने गरी उनले भोगेका छन्।
2078 सालमा बलराम थापा भन्ने उहाँको घर चाहिँ चितवन हो। उहाँले चाहिँ अब फोन मार्फत, उहाँ चाहिँ भैरवनाथ गढको चाहिँ अब आर्मीबाट भागेको मान्छे हुनुहुँदो रहेछ। पछि बुझ्दाखेरि उहाँ चाहिँ अहिले चाहिँ कन्ट्याक्ट गरेर म पनि नेपाल आर्मीकै मान्छे हो, नेपाल आर्मीको मान्छेहरू तिमीहरू पनि हो, नेपाल आर्मीमा कस्तो अवस्था हुन्छ त्यो मैले बुझेको छु होइन। यहाँनिर दुबईमा चाहिँ अब राम्रो आकर्षक जागिर छ, अब आर्म्स गार्डमा महिनाको 1 लाख हुन्छ होइन, चिन्ता गर्नु पर्दैन, तिमी पनि पल्टनको मान्छे, हामी पनि पल्टनको मान्छे होइन, हामी यसरी तिमीहरूलाई झुक्क्याउँदैनौँ, पैसा हाल, गर, काम गर, पैसा कमाऊ भनेर चाहिँ अब बारम्बार फोन गरेर चाहिँ अब उहाँले लोभ्याउनु भयो। त्यही उसमा चाहिँ उहाँले अब सामाकोसीमा चाहिँ हाम्रो the royal Gorkha भन्ने कन्सल्टेन्सी छ, त्यहाँ मार्फत चाहिँ काम हुन्छ, तिमीले पैसा हाल्दाखेरि चाहिँ जयबहादुर विकको नाममा हाल्नु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यही अन्तर्गत अब होला नि त, हुन्छ नि त, अब नेपालमा अब त्यस्तो जागिर छैन अब भनेर दुबई जानको लागि बारम्बार गरेर मैले चाहिँ जयबहादुर विकको नाममा चाहिँ 8 लाख रुपियाँ पैसा हालेँ। 8 लाख रुपियाँ पैसा जब हालिसके पछाडि उहाँले चाहिँ अब यो 2078 सालमा चैत 25 गते चाहिँ मेरो अब फ्लाइट हुन्छ भनेर उहाँले नक्कली टिकट पनि बनाएर पठाउनु भयो। त्यो पछाडि थाहा भयो नक्कली भन्ने। त्यहाँबाट चैत 25 गते अब फ्लाइट भनेर घरबाट दुबई जान भनेर अब सबै फ्यामिलीसँग आफ्नो आफन्तसँग भेटेर टिकाटालो गरेर चाहिँ अब म विदेश जाँदैछु भनेर अब घरबाट बिदा भएर आइयो। त्यस पछाडि काठमाडौँ आइसके पछाडि चैत 25 गते पनि फ्लाइट भएन। गर्दा गर्दा उहाँहरूले चाहिँ अब यो हप्ता पछाडि हुन्छ, त्यो हप्ता पछाडि हुन्छ भन्दा भन्दै मेरो चाहिँ 4 महिना काठमाडौँमै बित्यो। 4 महिना काठमाडौँमा बितिसके पछाडि अब काठमाडौँमा बस्न नसक्ने अवस्था भए पछाडि म घर फर्केँ। घर फर्केर गइसके पछाडि त्यहाँबाट बारम्बार कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ अब यस्तै हो भाइ, अब हुँदैछ काम, अब होला नि त, बिस्तारै हुन्छ भन्दै झुलाउँदै भन्दै झुलाउँदै आज 1 वर्ष बित्यो। अहिले फोन गर्दाखेरि तिमीहरूले के गर्न सक्छौ भाइ, यो गर्दा हुन्छ, नेपालमा सबै अब न्यायालयहरू वकिलहरूदेखि लिएर सबै कुरा मन्त्रीहरू हामीले किनेका छौँ, तिमीहरूले गर्न सक्ने केही पनि छैन होइन, गर्न सक्छौ भने मलाई गर, मलाई दुबईमा बस्दा बस्दा अहिले गर्मी भइरहेछ एकदम, नेपाल झिकाइदिया हो नेपाल सरकारलाई भनेर मलाई नेपाल आउन मन छ भनेर धम्की दिनुहुन्छ होइन, तिमीहरूको पैसा त अब फिर्ता हुन त त्यस्तै उस्तै हो भाइ हो भनेर चाहिँ उहाँले बारम्बार अहिले धम्की दिइरहनुहुन्छ।
अशोक जस्तै गरी जयबहादुर विकबाट ठगिएका अर्का व्यक्ति हुन् रामेछापका टेकबहादुर खड्का। उनले पनि जयबहादुरलाई दुबईमा आर्म्स गार्डका लागि भनेर 2079 वैशाखमा 2.5 लाख रुपियाँ बुझाएका थिए। बाँकी पैसा उड्ने बेला दिने भनिएको थियो, तर जेठको दोस्रो साता उड्ने बेलामा उनी जस्तै सयौंको पैसा लिएर यी सञ्चालकहरू फरार भइसकेका थिए। ठगिएका अन्य व्यक्तिहरूले मेन पावर कम्पनीमा ताला लगाइसकेका थिए।
जयबहादुर विक मेन त अब यो सुरज गजुरेल भन्ने थुनिया छ, हामी चाहिँ अब अफिसको स्टाफ त्यो रहेछ, पहिला थाहा भएन, मेन मान्छे नै मै हो भन्यो उसले, मै हो मेन उडाउने मै हो, भर्खर दुबईबाट आएको, हामीले पैसा बुझाउने बेला म भर्खर दुबईबाट आएको, उहाँ साथीहरूलाई सेटल गरेर आएको छु, अब तपाईँहरूको नि लट आउनु लाग्यो, अब फटाफट पैसा बुझाउनुहोस्, तपाईँहरूको इन्टरभ्यूमा पास भयो, अब सबै भइसक्यो भनेपछि उसले 50,000देखि माग्दै माग्दै गयो। हामी दिनलाई कन्जुसाइ गर्दै गर्दै जाँदा नि अब उसले बेला बेलामा यस्तो भन्ने उस्तो भन्ने ललाइ फकाइ गर्ने जस्तो अब जसरी हुन्छ उसले चाहिँ आकर्षक तलब यस्तो छ, नभएदेखि तपाईँ पैसा 50,000 बुझाएको हो फिर्ता लैजानुहोस् भन्यो। अब हामी चाहिँ अब राम्रै तलब छ भने अब 50,000को लागि अब किन उ गर्ने भयो, पैसा थप्दै थप्दै गयौँ। ओहोर पढाउने झार्नेदेखि लिएर उसले सबै गर्दै गर्दै गएपछि ल तपाईँहरूको जेठको पहिलो हप्ता दोस्रो हप्तातिर फ्लाइट हुन्छ, तपाईँहरू चाहिँ पैसा बुझाउन रेडी बनाएर राख्नुहोस् भनेपछि हामीले 2.5 लाख बुझायौँ। 2.5 लाख बुझाएर अरू साथीहरू पनि थिए, अब कोहीले 4 लाख कोहीले 5 लाख त्यस्तै बुझायो। मैले चाहिँ 2.5 लाख बुझाएर अब अरू पैसा चाहिँ ठ्याक्क जाने बेला दिने भन्ने भइरहेको थियो। उनीहरूले चाहिँ अब त्यो हुँदा हुँदै अब ठ्याक्क दुई चार दिनमा उनीहरूको फोन स्विच अफ हुने, कन्ट्याक्ट नगर्ने, उनीहरूको त्यस्तो हुन लाग्यो। अनि के भएको रहेछ त भनेर अफिसमा जाँदाखेरि अफिसमा चाहिँ ताला लागिसकेको रहेछ त्यतिखेर।
जयबहादुरको जालोमा फसेका अर्का पूर्व सैनिक हुन् राजेश मगर। उनले फेसबुकमा लोभलाग्दो विज्ञापन देखे, जुन विज्ञापनको पछि लाग्दै उनी पनि the royal गोर्खासँग ठोक्किन पुगे।
जहाँ रहेका दलालहरूले कामको चिन्ता नगर्न ढाडस मात्रै दिएनन्, किस्ता किस्तामा पैसा बुझ्न सुरु गरे। उनले प्रदीप तामाङलाई 2 लाख रुपियाँ बुझाए पनि, तर जब पैसा बुझे त्यसपछि उनको फोन उठाउन छाडे, आलटाल गर्न थाले।
उहाँले नै कन्ट्याक्ट गर्नुभयो, तिहार पछाडि चाहिँ रोयल गार्डको लागि आएको छ दाइ, आउनु, पहिला 2 लाख दिनुपर्छ, त्यस पछाडि चाहिँ तपाईँको अफर लेटर आउँछ भनेर भन्नुभयो। अनि हामीले त्यसो भने पछाडि ठिकै छ। अनि फेरि के भन्नुभयो भनेदेखि त्यो प्रदीप, म चाहिँ प्रदीप तामाङको थ्रुबाट गएको हो कि, अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको 15 दिनमै भिजा आउँछ, 2 दिनभित्र चाहिँ पैसा दिनुभयो भने भनेर भन्नुभयो। हामीले चाहिँ 2 दिनमै लगेर 2 लाख रुपियाँ दियौँ। पैसाको बेलामा यति धेरै फोन गरेको थियो है, त्यो 2 लाख लिने बेलामा। अनि त्यस पछाडि हामीले गएर दियौँ पैसा। अनि त्यस पछाडि एक हप्ता पछाडि उहाँले केही कन्ट्याक्ट नै गर्नु भएन कि।
राजेश र उनकी श्रीमती रोशनीले चर्को दबाब दिएपछि आलटाल गरेका एजेन्टले दुबई पठाउने तयारी गर्यो, तर प्रक्रियाका लागि मात्रै भनेर 8.5 लाख रुपियाँ असुल्यो। यतिका रकम दिएर दुबई उडाएका एजेन्टले फसायो भनेर राजेशले त्यतिखेर थाहा पाए जब उनी दुबई पुगेर पनि कामविहीन भए। खानै नपाउने गरी होस्टेलको बास बस्न बाध्य भए। कतिसम्म भने उनलाई झन्डै बन्धक जस्तो बनाइयो, जहाँ बस्न नसकेर उनी आफ्नै खर्चमा स्वदेश फर्किए।
र उसले चाहिँ मेरो हस्बेन्डलाई बन्धक बनाएर यस्तो गरेको। मेरो हस्बेन्डले पनि धेरै नै दुःख पाउनुभयो, कहिले खाना पाउनु भएन, कुनै 2 दिन त यस्तै यो पार्कमा गएर पनि सुत्नु भयो अरे सबैजना। अनि होस्टेलमा पैसा नतिरेपछि त्यही त बाहिरको ठाउँ नेपालमै पनि त गर्छ नि, कसले बुझ्छ र। बाहिर उहाँ गएर बाहिर निकालिदिने, प्यासेजमा बस्ने, अब कति घन्टा प्यासेजमा बसेपछि 12 बजी रातितिर बल्ल होस्टेलको मान्छेलाई अब माया लागेर भित्र जा भनेर भन्ने, यस्तो गरेर कति धेरै दुःख गरेर आउनुभएको क्या। त्यो स्ट्रगल चाहिँ एकदम धेरै गर्नुभयो उहाँ बसेर।
यी उदाहरण मात्रै हुन्। जयबहादुर विक, कमल विक र बलराम थापाको टिम मिलेर झन्डै 200 पूर्व सैनिकहरूलाई यसै गरी बर्बाद बनाएका छन्। जयबहादुरले वैदेशिक रोजगारीका नाममा यसरी ठग्ने गरेका थिए कि उनले हरेक डकुमेन्ट फेक बनाउँथे, तर सक्कली जस्तै गरी उतार्थे। जस्तै यो भिजा पेपरलाई हेर्नुहोस्, जुन फेक हो तर सामान्य मान्छे सक्कली भनेर झुक्किने गर्छन्। भएभरको पैसा असुलिसकेपछि सकेसम्म भाग्ने, नसके भिजिट भिजामा पठाउने गर्दै आएका थिए जयबहादुरहरूको टोलीले। दुबई पुर्याएपछि काममा जोइन गर्न त परको कुरा, इन्टरभ्यू नै बाँकी छ भन्दै होस्टेलमा भोक भोकै राख्ने गरेका थिए। कतिसम्म भने यिनले जुन मेन पावर कम्पनीलाई देखाएर पूर्व सैनिकलाई आर्म्स गार्डमा पठाउने भन्दै आएका थिए, सो कम्पनी नै फेक रहेको पाइएको छ।
Private limited.
नाम फरक पर्छ, एउटै अक्षर हाल्दाखेरि आउँछ, अर्को अक्षर हाल्दाखेरि आउँदैन है।
ए,
तपाईँको नामको तपाईँले भनेको छैन, the Royal Gorkha Overseas Private Limited भन्ने नाम छैन सर, सिस्टमले देखाउँदैन है।
के चाहिँ रहेछ? छैन। त्यस्तो के चाहिँ नाम रहेछ त गोर्खाको सम्बन्धित?
The royal Gorkha overseas छैन सर।
छैन। त्यसको आसपासको नाम छ नजिकै?
रोयल गोर्खा भनेर गोर्खा भन्ने धेरै छन् होइन, गोर्खा छन्, तर the royal Gorkha overseas भन्ने छैन छैन।
गोर्खा भन्ने चाहिँ छ? छैन। भनेपछि यसले यो नक्कली कम्पनी दर्ता गरेर ठग्यो।
कम्पनी दर्तै गरेन, उसले चाहिँ नक्कली चाहिँ डकुमेन्ट्सहरू देखायो, त्यही अनुसार उसले कारोबार गर्यो।
नक्कली।
यसरी फेक कम्पनी मार्फत फेक डिमान्ड देखाएर पूर्व सैनिकबाट करोडौं रुपियाँ ठग्ने यी जयबहादुर विकलाई अहिलेसम्म राज्यले पक्राउ गर्न सकेको छैन। दुबईमा ऐसको जीवन बिताइरहेका यिनले उल्टै पीडितलाई धम्की दिन थालेका छन्। मैले मन्त्री, वकिल, न्यायालय सबै किनेको छु, के गर्न सक्छस् गर भन्दै धम्क्याइरहेका छन्।
ए गरौँ गरौँ, सब गरौँ, तपाईँहरूले जे जे गर्नु छ सब गरौँ, त्यहाँ केस गरौँ, मुद्दा गरौँ, मुद्दा मामिला गरौँ, जहिले समय लाग्छ लाग्छ। लु के गर्नुहुन्छ गर्नुहोस्। पैसा असुल हुने सजिलै सल्लाहले राम्रो मुखले भन्यो भने पैसा पाउनुहुन्छ। ठुल्ठुलो कुरा गर्ने दायाँ बायाँ गर्ने भने त सलाम आलेकुम नमस्कार गरेर बस्दिन्छु म है। यो कुरा बुझिराख्नु एकदम, यसलाई साँच्ची मानौँ। यो मेरो भोइस म्यासेजलाई सबैलाई फरवर्ड गरिदिउँ।
देश रेमिट्यान्सले चलेको छ, तर त्यही रेमिट्यान्स भित्र्याउन परदेश जान खोज्नेहरू ठाउँ ठाउँमा लुटिरहँदा सरकार केवल मूक दर्शक बनेर बसिरहेको छ। यसरी धम्की दिने दलालहरूलाई पक्राउ गर्न त परको कुरा, उल्टै चोरलाई नै चाबी सुम्पिएर रमिता हेरिरहेको छ। अर्थात् जसका विरुद्ध वैदेशिक रोजगार विभागमा 6-6वटा ठगीको उजुरी परेको छ, उसैलाई श्रम मन्त्री बनाइएको छ। अनि कसरी हुन्छ यी पीडितहरूको माग सम्बोधन? अनि कसरी हुन्छ यो देशले पीडितहरूलाई दिने न्यायको सवाल पुरा? वैदेशिक रोजगारीका नाममा दलालले 2 करोड 86 लाख लुटेपछि न्याय खोज्दै पूर्व सैनिकहरू कहाँ कहाँ पुगे? गृहमन्त्री रवि लामिछानेले के दिए जवाब?
त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी जयबहादुर विकको समूहले कसरी फेक मेन पावर कम्पनी मार्फत पूर्व सैनिकहरूलाई लुट्यो त्यसको खुलासा गरिरहेका छौँ र पीडितले न्यायका लागि गरिरहेको सङ्घर्ष देखाइरहेका छौँ। हिजो आज फेक मेन पावर कम्पनीदेखि कन्सल्टेन्सी र ट्राभल एजेन्सीसम्मले मानव तस्करीको धन्दा चलाइरहेका छन्। जयबहादुर विक तिनै ठग हुन् जसले फेक मेन पावर कम्पनी खडा गरेर पूर्व सैनिकलाई लुटिरहेका छन्। तर यिनलाई आजसम्म राज्यले पक्राउ गर्न सकेको छैन, बरु पीडितहरूलाई नै उल्टै दुःख दिने काम भइरहेको छ। न्याय माग्दै वैदेशिक रोजगारीसँग जोडिएका अड्डाहरूमा धाउँदै आएका उनीहरू वैदेशिक रोजगारसँग जोडिएका तिनै अड्डाहरूबाट पन्छाउने काम भइरहेको छ। स्वयं गृहमन्त्री रवि लामिछानेले समेत उनीहरूको पीडालाई खासै मतलब गरेका छैनन्।
वैदेशिक रोजगारीमा जानको लागि आफ्नो सम्पत्ति सकाएका पूर्व सैनिकहरू यतिखेर न्यायका लागि ओठ तालु सुकाएर सरकारी अड्डाहरू धाइरहेका छन्। वैदेशिक रोजगार विभागदेखि गृह मन्त्रालयसम्म पटक पटक धाउँदा पनि न्याय नपाएपछि उनीहरू मिडियामा हारगुहार गर्न थालेका छन्। प्राइम टाइम्स टेलिभिजनमा समेत पीडितहरू ठोक्किन आइपुगेका छन्। आफूहरू ठगिएको थाहा पाएपछि सबैभन्दा पहिला उनीहरू वैदेशिक रोजगार विभागको कार्यालय पुगेका थिए। सुरुमा विभागले ठग्ने व्यक्ति र तिनका संस्था विरुद्ध उजुरी लिनै मानेनन्। पीडितहरूको ठूलो सङ्ख्या र तिनीहरूको निरन्तरको दबावपछि विभागले उजुरी दर्ता गरे। विभागमा उजुरी दर्ता गरेको एक वर्षभन्दा बढी समय बितिसक्यो, तर न्याय कहिले पाउने अझै टुङ्गो छैन। आफूहरूको मुद्दाबारे के भइरहेको छ भनेर बुझ्न जाँदा उनीहरूलाई काम भइरहेको छ, तपाईँहरूको मुद्दा चाँडै टुङ्गो लाग्छ त भन्छन्, तर कहीँ कतैबाट ठोस र विश्वासिलो जवाब पाउन नसकेको उनीहरूको गुनासो छ।
अनि हामीले यसरी फाइल गरेर राखेका छौँ, हेर्नु अब आउँदैछ, आइसक्छ, यो सबै आइसकेपछि हामी लैजान्छौँ, जान्छ, टेन्सन गर्न पर्दैन भन्ने। एक वर्ष भयो, अब टेन्सन त कति गर्ने एक वर्षभन्दा यता त।
करिब करिब तपाईँहरू सबै साथीको गर्दाखेरि अनुमानित कति जति रकम फसेको छ, त्यो मान्छेले कति जति खाएको छ, अहिले जति तपाईँहरू कनेक्सनमा हुनुहुन्छ वा कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरूको मात्रै जोड्दाखेरि
6 करोड माथि होला।
3 करोड 70 72 लाख।
म एउटा दुबईबाट फर्किनको लागि मैले धेरै सङ्घर्ष गरेको छ। मेरो भिसा सिद्धिएको लगभग एक महिना भइसकेको थियो, ओभरस्टे भइसकेको थियो। अनि त्यसपछि म प्लेन चढ्नको लागि म यति तडपेँ यति तडपेँ कि सर, म जुन अबुधाबीको राजधानीबाट 52 किलोमिटर टाढा गएर मेरो sketch, finger print, sketch I sketch दिएर त्यहाँ दुबई सरकारमा मैले चाहिँ नि आत्मसमर्पण गरेर म अब दुबई आउँदिनँ, म दुबई कहिले पनि फर्किन्न, म नेपाल जान चाहन्छु भनेपछि त्यहाँको सरकारले के गर्छ त, तेरो मान्छे कोही छ भनेर सोद्धाखेरि छैन भन्यो भने उसले हामीलाई त्यही बेला आउटपास बनाएर पठाइदिन्छ। आउटपास बनाउँदाखेरि मैले कतिसम्म सोचेँ भने म नेपाल कति बेला मात्रै पुग्ने। जति पटक पनि दुबईबाट पीडित भएर फर्किनुहुन्छ उहाँहरूले आएर समन्वय गरेर साथीहरूसँग उसको 3 पुस्ते निकालेर 3 पुस्ते सहित निकालेर हामीले मुद्दा हाल्दाखेरि पनि अझै पनि उसको हामीभन्दा अगाडिदेखि नै मुद्दा हाल्दा उसको वैदेशिक विभागमा पनि मुद्दा पेन्डिङ भएर बसेको छ। कोही साथीहरूको चाहिँ अदालत पुगेको छ, त्यहाँबाट पनि कुनै सुनाइ पनि आएको छैन। हामी पीडितहरूलाई राहत कतैबाट पनि हुँदैन सर।
कति हुनुहुन्छ तपाईँहरू पीडित?
हामी युएई बसेर फर्केको लगभग 35 जना छ। यहाँनिर पैसा हालेर इलिगल जानै नपाउनु भएको, हातमा भिसा र टिकट लिएर बस्नुभएको साथीहरू नि 45-50 जना जति हुनुहुन्छ। उहाँहरूले पैसा मात्रै तिर्नुभएको छ, उहाँहरूले प्लेन पनि देख्नु भएको छैन कि युएई जाने प्लेन कस्तो हुन्छ भनेर देख्नु भएको पनि छैन। उहाँहरूले एउटा पीडा कस्तो छ भने पैसा मात्रै हाल्नुभएको छ उहाँहरूले।
पीडितहरू दैनिक जसो ती निकायहरू धाइरहेका छन्, तर उनीहरू एकले अर्कोलाई दोष लाएर पानी माथिको ओभानो बनिरहेका छन्। यता वैदेशिक रोजगार विभागले आफ्नो अनुसन्धान सकेर वैदेशिक रोजगार न्यायाधिकरणमा पत्र पठाइसकेको र अब सबै काम न्यायाधिकरणबाटै हुने जवाफ दिन्छन्। विभागले आफूहरूको काम भनेको पीडितहरूको उजुरी लिएर आवश्यक अनुसन्धान गरेर बाँकी कारवाही र मुद्दा फैसलाको लागि न्यायाधिकरणमा पत्र पठाइएको भनेर हाइसन्चो मानेर बसेका छन्।
यसका चाहिँ वास्तवमा पीडितहरू धेरै थिए होइन। यो मेन पावर छ भनेर हामी कहाँ यहाँ तपाईँले भने जस्तै नाम गरेको चाहिँ छैन, मेन पावर होइन यो, होइन, यो एउटा ठगी हो। यसको चाहिँ अहिले सबै चाहिँ यो मुद्दा चाहिँ यहाँबाट अनुसन्धान भएर मुद्दा चलाउने सन्दर्भमा चाहिँ विशेष सरकारी वकिल कार्यालयमा पेस भएको छ, फाइल पेस भएको छ। अब त्यहाँबाट चाहिँ मुद्दा चलाउने नचलाउने सम्बन्धमा निर्णय भएर आइसकेपछि हामी चाहिँ अब यसको चाहिँ मुद्दा न्यायाधिकरणमा लान्छौँ।
न्यायाधिकरणले गर्ने हो। ठगी चाहिँ भएको देखिन्छ होइन। अब यो चाहिँ अब यो मुद्दा चाहिँ चल्ने न्यायाधिकरण।
वैदेशिक रोजगार न्यायाधिकरणमा गत असार 31 गते अभियोग पत्र दर्ता भएको हामीलाई प्राप्त कागजातले देखाउँछ। तर यता न्यायाधिकरणले 7 महिना बितिसक्दा समेत उनीहरूको मुद्दा किनारा लगाउन सकेको छैन। अभियोग पत्र दर्ता भएको 7 महिनामा प्रतिवादी जयबहादुर विकको नाममा गत असोज 8 गते र मङ्सिर 26 गते दुई पटक म्याद तामेल भएको देखिन्छ। तर उनले ती पत्र बुझेका छैनन्। उनको नाममा जारी भएको तामेली पत्र एकपटक उनको परिवारले बुझेको देखिन्छ। विक प्रहरीको फरार सूचीमा छन्, तर उनी हाल दुबईमा बसेर अहिले पनि पीडितहरूलाई धम्काइरहेका छन्।
राम्रोसँग कुरा, राम्रोसँग बोल, सरसल्लाह गर। दुनियाँदारी ठुलो कुरा गर्न थालिस् भने त्यही हो, सलाम अलैकुम हो।
जयबहादुर विकको टोलीले अहिले पनि विभिन्न म्यानपावर र विभिन्न व्यक्तिहरू मार्फत यस्तो ठगी धन्दालाई निरन्तरता दिइरहेका छन्। फरक फरक म्यानपावरको नाम खडा गरेर नयाँ नयाँ व्यक्तिलाई परिचालन गरेर दुबई बसेर नेपालमा एजेन्ट खटाएर असुली धन्दा चलाइरहेका छन्।
पनि बिना कन्ट्याक्ट गरे
अब अहिले जस्तो मेन पावर कम्पनी बन्द हुँदाखेरि पनि मान्छेहरू चाहिँ उसको थ्रोमा कसरी जोडिरहेछन्?
सिधै भिजिटबाट गराउने भनेर त्यो पनि।
यस्तो अरू होइन, भिजिटबाट होइन, उसले चाहिँ कसरी जोडेको छ भने मान्छेलाई अब जस्तै अर्को मान्छे युज गर्छ होइन, ऊ आफ्नो आफू ब्याक हुन्छ र अर्को मान्छे युज गरेर उसले चाहिँ पहिला पैसा लिने, अनि त्यसपछि अफर लेटरहरू ओरिजिनल देखाउने, अनि त्यो अफर लेटर यहाँ चेक गर्दाखेरि चाहिँ डुप्लिकेट हुन्छ। उसले चाहिँ रियल, उसले इन्टरभ्यूै गराइदिन्छ क्या, मैले यसको स्क्रिनसटै गरेर राखेको छु। उसले इन्टरभ्यू गराएर को यो चाहिँ भिजिटमा होइन, हामी वर्किङ भिसै दिन्छौँ, तपाईँहरू उहाँ गएर श्रम गर्न सक्नुहुन्छ भनेर अरू मान्छे लगाएर अनि ऊ बल्ल बाहिर निस्किने हो। जब अब उसको सबै फेक हुन्छ नि, टिकट दिन्छ, भिसा दिन्छ, अनि हेर्दाखेरि त्यो अब हामी श्रममा गएर चाहिँ त्यो उसमा गएर चाहिँ श्रम गर्न खोज्दाखेरि चाहिँ फेक भन्छ नि, अनि बल्ल अनि यो कहाँ पैसा चाहिँ के गर्ने हो, यो कसलाई हालेको पैसा भने चाहिँ बल्ल त्यो निस्किने हो अगाडि।
अनि अहिले पनि
हालिरहेछ, गरिरहेछ, अहिले पनि गरिरहेछ। सिधै भन्छ मलाई कसैले रोक्न सक्दैन, यदि कोही रोक्न सक्ने कोही माइको लाल छ भने मनेर आइज भनेर धम्की दिन्छ उसले सिधै। कोही सक्छ भने मलाई के, मैले मान्छे पालिरहेको छु, मैले 5 जना 6 जना वकिल पालेको छु, तिमीहरूले बोलेर हुन्छ, तिमीहरूको तेरो पैसा सलाम अलैकुम कराइरह भन्छ उसले सिधै।
यता न्यायाधिकरणले प्रतिवादीले आफैले पक्राउ गर्न नसक्ने र विभागले पक्राउ गरेर नल्याइदिँदा आफूहरूले मुद्दा प्रक्रिया अगाडि बढाउन थप समस्या लागेको बताएका छन्। त्यसो त वैदेशिक रोजगार विभागबाट जयबहादुर विक, उनका सहयोगीहरू कमल विक, मनोज कार्की र चन्द्रकला घिमिरेका नाममा गत असार 3 गते नै पक्राउ पुर्जी जारी भइसकेको छ। तिनीहरू अझै पक्राउ परेका छैनन्। विकका अर्का सहयोगीहरू प्रदीप तामाङ र सुरज गजुरेल भने गत जेठ 16 गते पक्राउ परेका छन्। कमल विकका नाममा वैदेशिक रोजगार न्यायाधिकरणले यही माघ 2 गते मात्रै अदालतमा हाजिर हुन गोरखापत्रमा 7 दिने म्याद जारी गरेको छ। पीडितहरू अहिले पनि न्यायको लागि पटक पटक अड्डा अदालत धाइरहेका छन्। पीडितहरू अहिले पनि न्यायको लागि पटक पटक अड्डा अदालत धाइरहेका छन्। कहिले वैदेशिक रोजगार विभाग त कहिले न्यायाधिकरण, श्रम मन्त्रालयदेखि गृह मन्त्रालयसम्म धाइसकेका छन्। तर अझै पनि न्याय पाउने नपाउनेमा उनीहरू विश्वस्त हुन सकेका छैनन्। पीडितहरूले लामो समयसम्म पनि न्याय नपाएपछि हालका गृहमन्त्री रवि लामिछानेलाई समेत भेटेर आफूहरूलाई न्याय दिलाइदिन आग्रह गरेका छन्। मङ्गलबार सिंहदरबार पुगेका पीडितहरूलाई उनले छिट्टै न्याय दिलाउने आश्वासन दिएका छन्। न्यायाधिकरणको कुरा सुन्ने हो भने यो मुद्दामा अदालती प्रक्रियामा जान अझै केही समय लाग्न सक्नेछ, किनकि ठगको मुख्य नायिके विकको नाममा एउटा मात्रै मुद्दा छैन, उनको नाममा चार चारवटा मुद्दा दर्ता भएका छन्। चारवटा मुद्दामध्ये हालसम्म 3वटा मुद्दामा म्याद तामेली भइसकेको छ भने एउटा मुद्दामा तामेली हुन अझै बाँकी छ। अर्को कुरा, जयबहादुर विकसँगै जोडिएको अर्को कमल विकको पनि सोही प्रकृतिको मुद्दा भएका कारण यी दुवै मुद्दा एकैपटक हेर्ने न्यायाधिकरणको तयारी छ। प्रतिवादी फरार रहेको र तिनीहरूले म्याद तामेली समेत नगरेको अवस्थामा मुद्दा अदालती प्रक्रियामा जान अझै केही समय लाग्ने देखिएको छ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारीका नाममा करोडौं डुबाएका पूर्व सैनिकहरूको व्यथा र राज्यले गरिरहेको बेवास्ता देखाइरहेका छौँ। यो देशमा रोजगारी छैन, धेरैले परदेशिनुको विकल्प देख्दैनन्। यही व्यवस्थामा खेलेर जयबहादुर विक जस्ता दलालहरूले युवासँग करोडौं लुटिरहेका छन्। वैदेशिक रोजगारीलाई सहज बनाउन भन्दै खोलिएका सरकारी पसलहरूले पाइला पाइलामा शास्ति दिइरहेका छन्। यो देशमा कुनै युवा वैदेशिक रोजगारीमा जान चाह्यो भने कहाँ कहाँ कसरी शास्ति पाउँछ र पाइला पाइलामा कसरी लुटिन्छ, हेर्नुहोस् यो रिपोर्ट, जसले प्रश्न पार्नेछ नेपालमा वैदेशिक रोजगारीका नाममा चलिरहेको लुटको धन्दा र नागरिकले भोगिरहेको पीडा।
देशमा रोजगारी छैन, परदेशिनुको विकल्प छैन, औसत नेपाली युवाको गुनासो हो यो। तर यो देशमा वैदेशिक रोजगारीमा जान पनि त्यति सजिलो छैन, किनकि ऊ पाइला पाइलामा ठगिन विवश हुन्छ र घुम्ती घुम्तीमा शास्ति खेप्न बाध्य हुन्छ। सरकारी निकायदेखि मेन पावर, तिनका एजेन्टसम्मले उनीहरूलाई ठग्न भ्याउँछन्। कति त यसरी ठगिएपछि पनि ठिक ढङ्गबाट वैदेशिक रोजगारीमा पुग्न सक्दैनन्, पुगे पनि काम विहीन भएर भोक भोकै स्वदेश फर्किन बाध्य हुन्छन्, ताकि देश भने तिनैले पठाएको रेमिट्यान्सले ठेगिरहेको छ। जस्तो एउटा उदाहरण हेर्नुहोस्, एउटा सामान्य नेपाली युवा वैदेशिक रोजगारीमा जान चाहेको अवस्थामा कति ठाउँमा शास्ति खेप्न बाध्य हुन्छ र ऊ कति हन्डर खेप्न विवश हुन्छ। यी रामेश्वर 18 वर्ष उमेर पुगेपछि यिनी वैदेशिक रोजगारीमा जान खोज्छन्। त्यसका लागि सबैभन्दा पहिला पासपोर्ट बनाउनै पर्यो, तर पासपोर्ट हिजो आज यति सजिलै पाइँदैन। पहिला राष्ट्रिय परिचय पत्र चाहिन्छ। त्यसका लागि उनले फेरि अर्को झन्झट र शास्ति खेप्नै पर्छ। जिल्ला प्रशासन कार्यालयबाट निकै लामो सकसपछि राष्ट्रिय परिचय पत्र हात पारेका उनी पासपोर्ट पनि जिल्लाबाटै निकाल्न चाहन्छन्, तर हप्तौँ लाग्ने भएपछि अलि छिटो हुन्छ कि भनेर काठमाडौँ छिर्छन्। राहदानी विभागको लामो लाइनमा दिनहुँ लाइन लाग्छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा नै दुःख पाएका उनले राहदानी बनाउन फर्म भर्ने प्रयास गर्छन्, तर उनले त्यहाँ अपोइन्टमेन्ट पाउँदैनन्। साइबरबाट केही हुन्छ कि भनेर फर्म भर्न पुगेका रामेश्वरसँग साइबरवालाले फर्म भरेको मात्र 5000 माग्छन्। विभागबाट काम नहुने साइबरबाट हुने भएपछि त्यही 5000 तिरेर भए पनि उनले फर्म भर्छन्। अर्थात् उनी यहीँ लुटिन्छन्, किनकि फर्म भर्न 100-200 पनि लाग्दैन। राहदानीको समय हप्ता दिनपछि पाउँछ र ऊ विभाग पुग्छ। बिहानदेखि नै लाइन बसे पनि उसले सोही दिन केही प्रक्रिया अगाडि बढाउन पाउँदैन। फेरि अर्को दिन धाएर उसले राहदानीको लागि राजस्व बुझाउँछ अनि राजस्व तिरेर पाएको भाउचर लिएर ऊ फेरि बायोमेट्रिकको लागि लाइन बस्छ। बायोमेट्रिक पनि सकिएपछि उसले राहदानी पाउन पनि लाइन बस्छ। यतिका ठगी र शास्तिका बीच राहदानी लिँदासम्म हप्तौँ दिन बितिसक्छ। बल्ल तल्ल बनाएको पासपोर्ट बोकेर रामेश्वर मेन पावर कम्पनीको ढोका चहार्न पुग्छन्। कतार, मलेसिया, साउदी अरब जहाँ पाए पनि जाने भनेर गाउँबाट आएका उनले विभिन्न देशको लागि कोसिस गर्छन्। फ्री भिसा फ्री टिकटको भ्रम बेचिरहेका मेन पावर कम्पनीहरूले अब उनलाई लुट्न सुरु गर्छन्। राम्रै तलब सुविधा सहितको काम पाउने आश्वासनमा उनले मेन पावरको एजेन्टलाई पैसा बुझाउन सुरु गर्छन्। उनको प्रक्रिया अघि बढ्छ। झन्डै 3 लाख बुझाएका उनी मेडिकलका लागि जान्छन्। त्यसपछि उनी अभिमुखीकरण तालिमका लागि धाउँछन्। अनेकन प्रक्रिया हुन्छ तर भिसा आउँदैन। मेन पावर कम्पनीमा धाएको महिनौ हुँदा समेत उड्ने सुरसार नभएपछि पैसा फिर्ता माग्न थाल्छन्। उल्टै मेन पावर सञ्चालकले धम्की दिन्छन्। हार गुहार गर्दै उनी प्रहरीकोमा पुग्छन्, तर प्रहरीले केही गर्दैन। त्यसपछि वैदेशिक रोजगार विभाग पुग्छन्। त्यहाँबाट पनि उसले सहयोगको सट्टा झन रुखो बोली र जवाफ पाउँछन्। उनको विषय वैदेशिक रोजगार न्यायाधिकरण पुग्छ, तर त्यहाँबाट पनि कुनै निर्णय हुँदैन। अर्थात् वैदेशिक रोजगारीको चक्करमा घुम्दा घुम्दै उनले वर्षौं बिताउँछन्, शिथिल हुन्छन्। रामेश्वरले जस्तै हजारौं नेपालीले वैदेशिक रोजगारीका नाममा यसैगरी शास्ति खेपिरहेका छन्। यो त जानै नपाउनेहरूको कथा भयो। जान पाउनेहरू पनि उसै गरी ठगिएका छन्। न भने जस्तो काम न त तोकिएको दाम नै पाउँछन्। गुनासो गर्यो, दूतावासले सुन्दैन, मेन पावर कम्पनीले वास्ता गर्दैन। अझै भिजिट भिसामा पठाइएकाहरूको बिजोग अर्कै छ। वैदेशिक रोजगारीलाई सहजीकरण गर्ने नाममा दर्जनौं पसल खोलिएका छन्। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार न्यायाधिकरण जस्ता कैयौं संस्था छन्, तर नागरिक यिनैबाट शास्ति खेप्न बाध्य छन्। दिनहुँ नागरिक ठगिँदा समेत सरकारी अड्डाहरू रमिते बनेर बसेका छन्। वैदेशिक रोजगारीमा जान खोज्नेहरूले यो हदसम्मको शास्ति पाउँदा समेत किन सरकारले बेवास्ता गरिरहेको छ? अझै शिक्षाको नाममा पछिल्लो समय शैक्षिक परामर्श केन्द्र अर्थात् कन्सल्टेन्सीबाट भएको ठगीलाई किन बेमतलब गरिरहेको छ? कन्सल्टेन्सी चलाउँदै आएका नवनियुक्त श्रम मन्त्रीले यो विषयमा ध्यान देलान् कि आफ्ना सहयात्रीहरूको फट्याइलाई संरक्षण गरेर बस्लान्, त्यो हेर्न बाँकी छ। तर चोरको हातमा ताला चाबी सुम्पिएपछि धेरै आश कसरी गर्न सकिएला र?
मन परेको केटो जेठाजु भने झैँ गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि। जोबाट जनताले आश गरेका थिए उसैले पनि त्यस्ता व्यक्तिलाई श्रम मन्त्रालयको जिम्मा दिएको छ, जस विरुद्ध कन्सल्टेन्सी मार्फत ठगी गरेको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको छ।
जसले मान्छे पढाउने नाममा मान्छे नै विदेश पठाइरहेका थिए, उनैले श्रम मन्त्रालयको जिम्मेवारी पाएपछि के आश गर्ने आम जनताले? छिद्र खोजेर बस्ने व्यक्ति त्यही छिद्र टाल्दै वैदेशिक रोजगारीको बेथिति अन्त्य गर्छन् कि सहयात्रीलाई थप पोस्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। यति चाहिँ अपेक्षा गर्छौँ हामी, वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै करोडौँ खाने जयबहादुरहरू जस्तालाई तत्काल पक्राउ गर्ने हिम्मत गरून्, विदेशमा अलपत्र परेकाहरूलाई उद्धार गर्ने काम गरून्। हाम्रो निरन्तर खबरदारी र निगरानी चलिरहनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।